What's up viewers, फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। र आज हामीले सिक्नेछौँ हलो जोत्न। हुनुहुन्न त्यहाँ? होइन, हुनुहुन्छ त्यहाँ कि होइन? होइन, सोध्नु त।
हाम्रो डेवा त्यहाँ छ। अँ
ल जाम जाम, ल जाम जाम भ्युअर्स। ल केमा घर छेउको बारी होइन कि माथिल्लो बारी? घर छेउको। अनि त्यति मात्रै जोत्ने आज? आज त्यसो भने फुपा र गो जान्छ है त उता केमा, सुन्नुभयो नि?
जोत्नु
आज फुपा र गो जान्छ चराउन। खोलिहाल्नु। झुम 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 झुम। बुढो गोरु चाहिँ अब आज जोतिँदैन, तर बुढो गोरु र त्यही त छ नि होइन र? अर्को त साँच्ची गाई पो त है।
अब कसले भन बुढो चाहिँ फेरि
अनि त्यो गोरु त नि 11 वर्ष भइसक्यो
गोरु 30 वर्षसम्म बाँच्छ, ए 36 वर्षसम्म, 11 वर्ष,
रा होइन होला, 13 वर्षसम्म मात्रै बाँच्छ नि।
20-25 वर्षसम्म जोत्छ।
एउटा वस्तु लगाइदिउँ अनि जोतिदिउँ,
खोल न
खोलिदिउँ खुट्टा। ल ल लोक्तोको अब त्यो किन साइडको बारीमा त जोत्ने होइन त?
लोक्छेको
अँ लोक्दैन, अब गएको हलो जोत्न।
लोक्छेको भन न।
लोक्तेको होइन हौ, लोक्तेको दुईजना छ नि त लोक्तेको, नभए लङ्गरो हुन्थ्यो। अब के त्यही छेउको बारी मात्र। अनि घाँस खानु पर्थ्यो नि, घाँस त लामो लामो देख्छु त नि त्यहाँ उयो छेउको।
टाटा न
ल म काट्छु त। अनि म चाहिँ नजोत्नु अनि म जोत्नुपर्छ नि त नि, म जोत्नु सिक्नु परेन। अनि गो भ्युअर्स भोलि डोले, अनि भोलि टिकट काटेर निकोर्सी आराम, अनि अर्को शुक्रबार तराई। केमा आज चाहिँ फुपा र म जान्छु है बस्ती चराउन कि। तर फुपा कति जानुभयो त? भात खाएर फुपा र म यसो एकछिनतिर गएर आउँछु। पहिले त फुपासँग म गएको थिएँ ऊ यहाँ के भन्छ के भएर केमा उयोलाई उयो डाँडा सीताथान डाँडा, सिद्धथान डाँडा हो त्यहाँ, यसमा जानुपर्ने छ। केमा गाई चाहिँ कहिले ल्याउनु भयो? पहिले आउँदा त गाई त मिबु त्यो भैँसी थियो, अलिअलि दुध दिने।
मालिक बु
अहिले किनेको केमा कति वर्ष भयो? धेरै भएको छैन नि। त्यो त 3 वर्षको आउँदाखेरि थिएन क्या। ल ल जोत्न लाग्यो अब। केलमा जोती जोताइ गर्दै हुन्छ भनेदेखि ओड्डा यतिसम्म जोत्ने भन्नुभएको छ। उयो म जोत्ने पालो त मेरो त सकिन आँट्यो त हौ। आज यति नै बारी जोत्नु पर्ने फेरि बिहोस्। के गर्नु के गर्नु भन्नुभयो बिहोस्, फेरि भोलि फर्किने भनेको बिहोस्, माउलो फेरि फेरि आइँदैन बिहोस्। अझै एक हप्ता बस्यो भने त अनि केलमा उयो हुन्छ नि त, अनि मिमीको बिहाल हुन्छ नि त उता।
नहुने नबोली।
ओ हो, मिमी अलिक गाह्रो मान्नुहुन्छ क्या लेका हो। एकचोटि फोन गरेर सोध्ने बेला भयो त, सोधिहाल्छ त, म सोधिहाल्छु एकछिन। हो त्यो केही थिच्नु पर्दैन, यसो देखाएर नै। ल अब के गर्नु?
उता गर।
ऊ किन
अड्केको छ, अड्केको छ, अड्क्यो। औ ओ लो।
ओ के ल के ल
यस्तो मान्छेले जोत्ने।
ओ के ल हजुर
उताबाट फर्क, उताबाट, उताबाट फर्क, उताबाट फर्क भन्छु। होरी भन, होरी भन।
होरी होरी होरी
मेला आउनुहोस् भन्नुपर्छ क्या, तपाईँ भन भने मात्रै हाम्रो गोरुले उभिन्छ।
आमा के ल हो ल कस्तो भारी हुँदो रहेछ त नि।
मेला आउनुहोस् भन न, इङ्ग्लिस बोल्नुपर्छ क्या। गु भए जस्तो कनिने रहेछ तिमी अनि कहाँबाट हुन्छ? त्यहाँ हड्डी छ है, उँभोबाट फर्क।
यताबाट होइन?
अँ
ल हुरे
हुरी भन्नु पर्यो।
हुरे फर्किनु फर्किनु फर्किनु।
फर्किनुहोस् भन न, फर्किनुहोस् भन न। थिच थिच, तिमीबाट थिच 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 थिच।
ला के भयो? एकछिन एकछिन। ए केवल मामा।
लाइनमा हिँडाउ न, लाइनमा। हेर यहाँ सुन, यो लाइन भयो होइन, यहाँबाट हिँडाउने हो कि, अनि फेरि अर्को लाइनमा त्यसरी नै।
हजुर फेरि मेरो त के भयो त देखाउनु एकचोटि। के हो यो बाटो त नि?
ल फेरि फेरि
ल उर उर फर्किनु। उर ए आँखा घोच्छ है काँडाले। उर ल राम राम
मेलोमा हिँडाउ, मेलोमा हो त्यसरी। ल ल ल, तिमी चाहिँ सिधा बस न।
ल राम कति गाह्रो हुँदो रहेछ त के अनि पाएको भए त म त।
अलिक उतै ल, उतै।
ल अब फर्काम।
त्यो फाला पहिले त्यो झ्यास उँभोबाट फर्काऊ है,
ल उर हुर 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 हुर। त्यसलाई म अझै बस्यो भने कहाँ कहाँ जोत्नु बाँकी छ?
धेरै छ नि, सबै सक्नु पर्छ। मेलो लाएर हिँड्नुहोस् भन न।
हजुर
मेलो लाएर हिँड्नुहोस् भन न।
मेरो ल्याएर बाटो हो यता तल तल।
उतै चाहिँ राते।
ला साग त थुप्रो रहेछ नि केलमा।
अब तिमी त नजाऊ त। ल भयो, ल कस्तो भयो त?
अब सक्दिनँ। हजुर गल्यो नि।
कस्तो हुँदो रहेछ? ल मार्दै है मैले।
हट आम्मामा किन मैले त अनि सबै के हो जोतेको यो? त्यही त।
सुन त, यो पनि साग उखेलिदियो, यो पनि उखेलिदियो, यता पनि उखेलिदियो,
हजुर उखाल्दिनँ। ओके
यता पनि जोतिदिनु पर्ला है।
के हो के नजानु त म भोलि फोन गरौँ पुसाले।
त्यो सिमी चाहिँ लग, गर गर गर, यता पनि जोत्नुपर्छ है।
हजुर ल ल ल पहिला म साग गर्छु, तपाईँ यति त्यति सघाउने, म साग भाँडा हाल्छु। ल बिहोस् अहिले यति नै त।
होइन राख्ने क्या आज, काट्ने त भोलि।
भोलि राखौँ न भोलि, आज त फुपूसँग जानुपर्छ म, तपाईँ आज रेस्ट गर्नु।
दिनकै फुपाले हेर्ने हो बस्नु।
हस् यो देख्दैछु हामीहरू
उता
बड्डा भयो बिहोस्। मामा नि कहाँ सक्नु हौ गो त यार।
उतै छ।
हट 9:55 दिस्ता बिहोस्। हामीहरू जोतिसकेर अब हामीहरू त जाँदैछौँ।
क्या जोत्नु उयो के अरे प्याज रोप्ने भन्थे, अनि त्यहाँ अलिकति घाँस गइरहेको थियो, त्यही माडमुड गर्दै त्यो भैँसीको पनि बनाउँछ।
यति नै हो उ त्यो होइन त, उ त्यो होइन त बिहेमा यतापट्टिको त्यो फेरि यत्रो भएपछि मात्रै नि फेरि।
भन जाऊ न, जाऊ भन।
हजुर कहाँ त्यहाँ ए यहाँ देखाइदिइहालौँ न होइन बिहोस्। ओड्डा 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 म बिहोस् ओड्डा। ओके ल म त्यसो भने जाने भएन भ्युअर्स, भोलि जाने भएन गो, अब अर्को सोमबारको अर्को सोमबार 13 गते जाने भयो भ्युअर्स। अनि त्यहाँ गएर बसेर शुक्रबार चाहिँ तराई।
यहाँ पो अब पासो बनाउनु एकातिर अन्त
अब भ्युअर्स हामीहरू माछा पनि मार्छौँ, माछा मार्नुपर्छ नि फेरि, जेठा पैसा लानुपर्छ नि फेरि। कति दिन जान्छौँ हामी फेरि? त्यही अस्ति जस्तै एक दिन मात्रै दिन दिन जानुपर्छ केमा जसरी भने अलिअलि भए पनि
दिन 4-5 दिनपछि मात्र हो जाने।
4-5 दिनपछि। भनेपछि कुन बार जान्छौँ हामी? अर्को सोमबार, ए यो सोमबार। ल पासो बनाइहाल्नु त केमा। अनि यसो भ्युअर्स यता ओडा नल सल। आमामामा म त केएल मामा म त अब भोलि जानुपर्ने रहेछ। ए अब 3-4 दिन बस्ने हो भनेर त दामी 9 बजीसम्म सुत्ने सुती सुताइ गरेको त। अब घरको अलिकति नक्साहरू बदलिने बेला भएको छ भ्युअर्स।
ल्याउ त त्यहाँबाट झम्प हिजो ल्याएको होइन झम्प होइन उहीँ छ र कहाँ होला उहाँ राखेर त पछाडि
अँ ल्याइनौँ नि। हजुर कता ल्यायौँ र? ए म लिएर आएँ भ्युअर्स। अनि त्यो भ्युअर्स गो अब भोलि मी जाने थियो है, बिचरा मिमी कस्तो आश राखेर बसेको होला। फेरि हुनुपर्ने फेरि पिताश्रीले अब सधैँ जान्नुहोस्, अलिक बस्नु मन छैन अलिक बसेर आइज भन्नुभयो। फेरि गोलाई फेरि भ्युअर्स त्यो माछा मारेकोले चित्तै मी बुझाइदिउँ क्या। अनि गो अब अलिक दिन बसिदिउँ। अनि अरूभन्दा पनि भ्युअर्स गोले यताको दाजुभाइ मी चिनाइदिउँ क्या, मतलब फुपाको पनि दाजुभाइहरू ओड्डा पनि चिनाइदिउँ। अनि त्यसपछि
तलबाट क्याटी ल्याऊ है।
मात्र गो लोक्तको।
उहाँ बाँस छडा छ कि त्यो काटेर यति लामो लामो ल्याउँदा त्यो गाँच्नुपर्छ लामो ल्याऊ।
हजुर छवटा बाँस, छवटा बाँस।
उहाँ छ दुईवटा
त्यो हिजोको बाँस त होइन नि,
होइन हौ, उहाँ छ उ त्यहाँ उँधोपट्टि थाङ्रा लागेको थियो त थाङ्रा फालेर ल्याउन
माथि घरमाथि कि पल्लोपट्टि?
घरमुन्तिर।
ए ओके भ्युअर्स। अनि त्यही हो भ्युअर्स गो अब अर्को अर्को सोमबारको अर्को सोमबार, मतलब अझै 10 दिन भनौँ न भ्युअर्स, 10 दिन, 10 दिन होइन 11 12 दिन भनौँ न भ्युअर्स। गो 13 गते लोक्तको। कहाँबाट बाँस भन्नुभएको थियो, कुन बाँस? ए ओडामा रहेछ भ्युअर्स, ओडा थाङ्रा लगाएको। ल यति नै भनिदिउँ थियो भ्युअर्स। अनि गो अब यसपछि नल राख्ने भनिदिउँ त, अब नल राख्नु लस्तामा त खासमा त गोलाई आज फुपासँग गो वस्तु चलाउनु लग्छ अनि उताउतै त्यो दाजुभाइको बारेमा लेख्ने भनेको थियौँ। अब आज मि जुडिदिउँ रहेछ भोलि भ्युअर्स। त्यही हो, अब मिमी नरिसाउनु होला। गो अब अर्को हप्ताको अर्को हप्ता आइहाल्छु। बिचरा आउनुभन्दा निनले दुःख पाउनु भयो, गएर टिकट काट्नु अनि फेरि ल भ्युअर्स अहिले यति नै। गो बसाइदिउँ भनेको अब केरल मामाले जाल ठिक पारिदिउँ। अब यो ओड्डा पनि ठिक पार्न 4-5 दिन लागिदिउँ भन्दै हुन्छ हाम्रो केरल मामा। अनि 4-5 दिनपछि लस्ताम। केरलमा अस्तिको त नि यत्रो थिएन होइन र, अस्तिको योभन्दा अलिक सानो थियो, यो चाहिँ ठुलो खालके। ए के ठुलो मासु पर्ला त।
हजुर सुजन ए नदिने अरे
ओड्डा पनि गर्नुपर्छ अब। यहाँ चाहिँ बेस ओड्डा सानो खालको रहेछ नि त यो, अस्ति हामीले लगेको यो। ए त्यो सानो खालको ओड्डा अलिक सानो सानो बुढो छ नि ओडामा त, कस्तो ठुलो, मतलब अलिक बलियो खालको पनि बुढो रहेछ भ्युअर्स। कि होइन होइन ओड्डा पनि सानो खालको रहेछ। यस्तो त चुटिदिइ पनि हाल्यो नि, ठुलो माछा पऱ्यो भने ओड्डामा। अनि ओड्डामा चाहिँ मि चुटाइदिउँ रहेछ।
एउटा उयो ल्याउ
बाँस केमा विवेक मामा गएको बेला फेरि अझै जाँड ल्याउन, जाँड कि दोरी चाहिँ ल्याउने?
जाल
ए यस्तो जाँड केमा बुनेकै हुन्छ कि आफूले बुन्नुपर्ने?
बुन्नु पर्छ नि, कहाँ बुनेको हुन्छ
ए यस्तो यस्तो भएको हुँदैन? ल मलाई पनि सिकाउने अब बुन्न।
खोक्यारी ल्याउ त
गयो भने माझिँदै हुन्छ नि। के ल्याउनु भन्नु?
ढुङ्गा यहाँ खाप्ने दह्रो बनाउनु
यस्तो वरिपरिको सानो सानो टुक्राहरू
अलिक ठुल्ठुलै ठुल्ठुलो उयो पर
यो ल्याउँ यो।
होइन त्यो उता
ए यता छेउबाट ओके बस। अनि ओडाम खाँदै अनि ओडाम बनाइदिउँ भने ओडाम पनि। अनि त्यही बेस आजको दिन यस्तै यस्तै म मात्रै पाउँछ। जाल बुन्नु कसले सिकाएको न तपाईँलाई? कसले सिकायो भन्नु न पहिला।
फुपा
उता फुपा? हाम्रो फुपा चाहिँ
अरू फुपाले बुन्छ
गफ नहान्ने, हाम्रो फुपालाई आउँछ होला।
त्यो पछि बुन्नु
कहाँ म सिकाइहाल्छु, म बिगार्दिनँ हौ। मलाई 5वटा भयो भने भयो।
होइन तिमीले
मैले एउटा बिगारेँ भने मलाई मलाई मलाई
त्यो तिमीले बुनेको चाहिँ सिक्ने हो, त्यो बनाउनु उ त्यो चाहिँ सिक्ने हो।
हजुर कहाँ म बुन्छु कहाँ के होला त? ल ल लिएर आइहालेँ। जाल बुन्ने प्रक्रिया जारी भइसकेको छ। आज त्यति नि त हामी नल राख्ने त्यति नि त आज।
ठुलो पो हुने रहेछ यो
ठुलो होस् न नि, ठुल्ठुलो माछा पर्छ कि?
धेरै ठुलो हुने रहेछ
ठुलो भयो भने फेरि सानो माछा पर्दैन नि। के के गरेर बुनेन हौ मैले फेरि बियर्स एकछिन है म देखाउँदैछु। अब कति घन्टा लाग्छ किन यो बुन्न?
लाग्छ नि, धेरै ठुल्ठुलो भयो।
ल मलाई आयो, अब म तलको बुन्न थालौँ।
कहाँ बुन्छ नगर न, यो बिग्रिएपछि त खतम हुन्छ
यस्तो अँ ल आयो अब मलाई। अब त्यसरी अँ त्यस्तो
त्यो बन्न के बाबु, यो सिक्नलाई त धेरै टाइम लाग्छ।
आम्मा फेरि
यो त कोरियन भाषा बरु सजिलो हुन्छ, यो सिक्न
डायलग चाहिँ फेरि म चाहिँ उता सिक्नुपर्ने त, बनाइसकेको त नि आइहाल्छ नि त्यो त नि, बच्चा बच्चा लाउँछ नि त्यो त। यो सबै लाग्छ किलोमा, यत्रोमा लाग्दैन होला। अब किन यो त नि ठुलो देख्छु त नि, यो जालमा चाहिँ कति धेरै माछा पर्ने हो कि अलिक बलियो हुन्छ भनेर कि बलियो हुन्छ भनेर चाहिँ हो। अनि यो चाहिँ सानो छ योभन्दा? ए अँ त रहेछ त, यसको दूरी अलिक सानो रहेछ, तर यो चाहिँ सेम होला नि त के यस्तो। तर यो त अलिक पातलो देख्छ किन भन्दा योभन्दा त, कि पछि यो माछा मर्दै गएपछि यस्तै हुन्छ। यत्रो पातलो छ त कपाल जत्रो। आम्मा के घन्टा लाग्ने रहेछ त नि के यसरी त। म गर्छु क्या, म उताबाट आउँछु है गर्दै गर्दै
त्यो त सुने होइन हो, त्यो नजान्ने मान्छेले सुने होइन। यो त हेर्नु मात्र लाग्छ 10-15 एक वर्ष त हेर्नुलाई मात्र हो, त्यसपछि
सजिलो। फेरि डायलग चाहिँ
हो के
दिने केलामा गोले आउँछ क्या, गोले आउँछ क्या यत्तिको त।
ठुल्ठुलो भयो, धेरै ठुलो भयो यो
ठुलो भयो भने के हो त, ठुलो के ठुल्ठुलो माछा पर्छ नि।
उठाउँदैन नि
ए यति यतिको राखिदिँदा हुँदैन त नि, यति यतिको हेर्नु त, यति यतिको
क्या त्यसो छोड
यहीँ राख्नु हुन्छ,
ठुलो भयो त यो त
ठुलोमा पर्दैन है
पर्छ, पर्नु चाहिँ सानो सानो पऱ्यो, यो सानो अरे धेरै ठुलो भयो, यो यत्रो हुनुपर्छ
के खासमा। त्यसो भने चुटाइदिउँ न त।
होइन।
ए फेरि चुटाउने कहाँबाट फेरि यस्तो गरिराख्नु र खोइ ल म उताबाट गर्छु नि त, ढिलो हुने रहेछ। आइसक्यो बिग्रियो भने मलाई भन्नु ल।
त्यो छुनु हुँदैन कि अरूले, यो पासो त अरू अरू मान्छेहरूले छुनुहुन्न त, नआउने मान्छे।
अबे पर्दैन है त्यो, हाम्रोतिर त बल्छी नआएको भने माछा मर्दैन भने जस्तै। आज यति नै बुनौँ है कि 5 दिनसम्म चाहिँ पहिला यिनीहरू सबै बुनिसक्ने हो अनि चाहिँ जाने हो। ए त्यस्तो होइन नि त कुरो। 5 दिनपछि चाहिँ किन हामी लगातार जान्छ भने 6 दिन गो 11 होइन 12 दिनसम्म बस्छु, 12 दिन जति। 5 दिन भनेपछि 7 दिन रहन्छ, 7 दिन चाहिँ एक हप्ता त जानुपर्छ क्या लगातार। एक दिन हाल्ने, एक दिन ल्याउने, फेरि त्यो जाल रेडी पार्ने, फेरि भोलिपल्ट हान्ने, फेरि पर्सिपल्ट लिन जाने, त्यही गर्नुपर्छ।
ठुलो ठुलो भयो यार यो।
लगाएको हजुर अलिक सुकोस्, जाऊँ त घर गएर सुतौँ एकछिन त, घर गएर सुतौँ। ओ सिमल तरु गोरो मामा चाहिँ नाल बाँध्ने काम गरिदिस् त। ओडा बु ओडा पनि के अलिक सुको छैन,
सबै गर्ने हो
सबै गर्नुपर्छ किनभने त्यहाँ तल्लो गाह्रोको पनि
कता धेरै छैन।
उता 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 गाह्रो पनि सकेको छ, उता उताको अब उतो बाँकी रहेछ सिस्टरहरूले काट्न। तपाईँ यहाँको बाँध्ने गरौँ, म यहाँको बाँध्ने गरौँ
यता आउन, यता मिले
मेले। ओके ओके। तर कस्तो है के पहाडतिर त कस्तो है माछ पनि बनाउनु पर्दैन, दामी रुखमा फ्याट फ्याल राख। तपाईँहरू ओडामको नल सकिदिउँ र ओडा थुपारिदिउँ, अनि त्यसपछि अहिले भरेतिर ओडाम रुखमा हाल्ने अरे। अनि अहिले ओडामको बाँधिदिउँ र ओडाम तलको बारीसम्म सकिदिउँ। कति बज्यो तिम्रो?
भाषा यस्तै साह्रो कसले हो सिकाएको?
12:35। गो आफै सिकाइदिउँ नि, गो आफै सिकाइदिउँ।
वडा तल
ओडाम त्यही हो नि केलामा। ल ल्याइदिनु बेस गो अब यो सकिदिउँ अनि त्यसरी लस्ता कता केलामा भ्याउँछ होला नि फुपासँग जान
भ्याउँदैन हौ,
भ्याइँदैन? ल ल बेसमा भोलि फुपासँग गो कुरा गरेको।
अरू ठाउँ छ क्या हाम्रो।
ल बियर्स ओडाम केबलमा चढ्दैछ भर्खर बियर्स सोगो ह्यान्डसमसँग बोलेको।
ओड्डाममा केही आउँदैन के ओड्डाममा
हँ ओडाम भनेको अहिले भर्खरै उयो सक्यौँ।
खालि त्यही मात्र भन्छ, खालि ओड्डाम मात्र भन्छ, खालि ओड्डाम मात्र भन्छ।
हजुर हामे मैले फेरि नयाँ भने त हामे के भनेको टाइपको। अनि यो अब यो माथि लाउनुपर्छ बियर्स। किन कुन चाहिँ टपमा त होइन होला, टपमा त होइन होला। अनि सोगो ह्यान्डसमसँग बोलेँ भन्दै थियो बियर्सको। अनि सोगो ह्यान्डसम बियर्स कम्प्युटर साइन्स पढ्दैछ केटो, दामी पढ्दैछ केटो। ल अब कहाँ कहाँ राख्नु नि त्यो बाँसमै? ल ओडामा राख्ने दिमाग ल ल ल ल चालिहाल्नु। ल के बेलामा भर्खर आयो जस्तो लाग्छ, 1 बजेको अब 4 बज्छ, छिटो छिटो सक्नुपर्छ।
बच्छ
म फुपूसँग जानुपर्ने छ त्यहाँ गफ हान्न। ल ल यति बेस होस्। नल राख्ने काम पनि उक्ताम। अरे 1:30 दिस्ता रहेछ बेस। उक्ताम ल केमा झर्नु ल जाउँ जाउँ। अब त बेस हाम्रो पास बनाउने काम पो छ त हौ। कसरी आउनुहुन्छ हाम फालेर? कसरी आउनुहुन्छ? स्वाचाका है स्वाचाका हका हका गेट्ने। लु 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 ल नल झर त केमा
के भएन नि,
के भएन? भइरहेको छ त, के भएन? भएन भने फेरि अब के गर्नुलाई चाहिँ के गर्ने त? झार्नु नि त माथि गएर फेरि म फालिदिन्छु। ज्याकेटहरू बोक्ने। केमा यो हाम्रो कोदो होइन है, हाम्रो कोदो यसपालिको त्यो पालमा भएको त्यति हो। हो थोरै देख्छु त, कुदो चाहिँ धेरै हुन्छ होला।
कुटोपछि झन् थोरै
आमा यति कोदोले के गर्नु? के अरे यसको नाम? गहत। ओके ओके ल अब लामदिउँ दाली लक्तको, ए दाली होइन घेले लक्तको। आमामा ल बियर्स केवलमा उता जाली गर्दै गो आगो फुक्दै आजको दिन यत्तिकै बिताउँदै। ल बियर्स अहिले चाहिँ 2:30 दिस्ता अनि ओडाम दाल उम्लिँदैछ। अनिदेखि केवल मामाको उयो सक्यो सकेन, म भाँडाकुँडा नै गर्नु बाँकी रहेछ। सक्यो त आम्बो कति छिटो ल भनेर पनि म
कति फास्ट गर्छ।
ल बनिसक्यो बनिसक्यो बियर्स अब ल ए बनिसक्यो ल।
भात पकाएपछि त
भात होइन दाल पाक्न आँटिसक्यो, पाएको छैन नि कहाँ उम्लिँदैछ भर्खर।
पाएको मान्छे त गुने नै हो,
अनि ढिलो उम्लिँदो रहेछ कि केलमा। ल ल ल ल ल यसमा कति पर्छ होला केलमा? थुप्रो पर्नु पर्ने हो।
सब पोलेर आउनु
हजुर
अस्तिको जति नै पऱ्यो भने पुरै पाखा पोलेर आउने हो क्या।
कहाँ दिनदिनै जाने नि केलमा?
मर्छ हौ चिसो पानी।
म जान्छु नि दिनदिनै केलमा फाल्न ल। जाऊँ म ठुलीलाई साथी लिएर जान्छु र तपाईँको लुरी काट्नु।
भोलि टन्नै जोत्नु पऱ्यो है बाबु, तिमी उठेर भोलि भान्सा पकाउने है।
अँ ल ल भोलि के म आजै पनि बन्छु नि भान्सा। हो भोलि म त्यसो भने 4 बजी उठेर पकाउनु थाल्नु न।
होइन, फेरि खानै नहुने बनायो भने त खानै नहुने
हजुर भोक लागेको बेला जस्तो नि मिठो हुन्छ नि, कस्तो हुँदैन।
त्यो त हुन्न नि।
के तरकारी भनिरहनु ठिक त्यो चाहिँ देखाइदिइरहनु नि फेरि फेरि मलाई गोलाई आफै निकालेर आउनु आउँदैन क्या अर्का किचनमा, आफ्नो घरमा भएको चाहिँ।
सदस्य भएको भन्छ अर्का अरे, सदस्य भनेको होइन
होइन मलाई अनि किचन त नयाँ हो नि त, किचन नयाँ हो नि त।
सदस्य चाहिँ के गर्ने भनेको?
हजुर सधैँ जस्तो लिनु भनेको नि भरे पाहुना जस्तो सिङ्कान भात नदिने त्यस्तो गर्नु थाल्यो भने चाहिँ गोलाई रिस उठ्छ क्या। ओके के लभ योस् ओडा खुकुरी बु 3:42 दाल
ओड्डा बाहेक अरू केही आउँदैन भने
पाकेर हुक्ताम।
ओड्डा बाहेक केही आउँदैन।
आमा हजुर आउँछ नि गोलाई अलिक अलिक धेरै नै थाहा भयो क्या। टाढा ए के भएको छैन।
यस्तो छुनु हुँदैन के, हो अरू मान्छेले छुनु
ल यस ल ल पासो ल सही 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 ला छियो।
त्यही गऱ्यो भने त ल्यात्त पो मर्छ माछा।
होइन ठिक छ ठिक छ, ल सब ठिक छ। ल पर्छ, अब चाहिँ पर्छ, आशा आइसक्यो। अब चाहिँ मलाई अहिले नै आशा आइसक्यो। कति 100 ढाड्ने म बेस खेलमा अहिले झन्डै 2 घन्टादेखि गर्नु थालेको होला। गोली पनि दाल झन्डै 2 घन्टादेखि
पाक्यो पाक्यो नि हेर।
पाएको पाएको। अब त पाएको। फुपा पनि बस्तु चढेर आइसक्नु भएको त। ए यता हुँदैछ ओड्डा बस्तु बाँधिसक्नु भयो फुपा?
बाङ
ए ल ल ल ल, भोलि चाहिँ फुपा र म जानुपर्छ है फुपा, यसो गर्ने गफसप गर्नुपर्छ। ए दाल पाकिसक्यो। ए छोपिदिनु भएको फुपा? हजुर अघि पाकिसक्यो त,
त्यहाँ छोपिदिएको छु।
त्यो पनि अझै पाकोस् न।
त्यो अलिकति त्यो जाँड बनाउँछ यति होला सबै।
जाँड फुपा यहाँ देखाउनु त फुपा केमा छ। अब म जाँड बनाइदिन्छु ल। यही यो ड्रमको हो फुपा, भाती जाँड हो फुपा, छान्ने फुपा बान्थे बु।
यति छ। होइन होइन, ए बाहिर
ए ल फुपा ल ल हुन्छ फुपा।
यति छ, यति होला छोक्रा। अनि यहाँ लाउने कि अनि यहाँ रक्सी पार्नु गर्नु
ए ओके फुपा, हुन्छ फुपा।
के भनेर अघि आएको होला म किन यहाँ छ नि तिन पाँच जानु।
ए फुपा जाँड सकेछ नि त ल, पार्ने हो फुपा फेरि जाँड भोलि पार्ने भए पारौँ जाँड।
सक्यो सक्यो। कुन होइन यी यो सागको
होइन फुपा तपाईँ र म क्या फेरि जाँड पार्ने भए पारौँ, तपाईँ मलाई सिकाउनु म बनाइदिइहाल्छु।
ए
यति रहेछ है फुपा साफसुफ गरिदिएको कि त्यो भाँडामा पानी हालेर पखाल पुखाल गरौँ फुपा, त्यो भाँडामा है।
ल हुन्छ हुन्छ, लु लानु पकाउनु। पकाउनु कुरो फना
ल ल फुपा ल ल कोही कोही
मेट भयो। म आज अलिक खुट्टा दुख्यो क्या धेरै, त्यो बस्तु एकातिर माथि हेर्नु भएको कहिले यता अब फेरि उता जान्छ, उता गयो भने यता जान्छ, त्यसो गरेर त अनि हिँडिरहनु पऱ्यो।
हजुर फुपा, हजुर फुपा। ल
पानी लाउनु अहिले क्लास पनि गएर के खानुपर्छ,
कुनै दिन फुपा पकाउनु पर्छ नभए, पकाउनु पर्छ नभए जाँड।
पकाउनुपर्छ
कोदो कुटीवरी मलाई अडाउनु न फुपा। ए तपाईँलाई दिन्छु गो, अब 10-12 दिन बस्छु अझै।
हो। ल ल बस बस, र पुऱ्याएर बस न, किन आपत्ति गर्छौ? अब स्कुल सिकुल अब जानु खोजेको होला होइन?
हजुर फुपा सक्यो, अब विदेश ट्राई गर्नुपर्छ फुपा, विदेश।
अब बिचमा जाने। ल ल ल बस बस। कहिले बाहिर फेरि माउला, अब उहाँदेखि माउला आउनु त गाह्रो छ त।
फुपा यही जगमा सारिदिनु।
हो त्यहीँ नै छोक्राले उता लगायो उति डरमा बाहिर।
ओके फुपा, यही ड्रम लगिदिनु भन्नुभएको हो मिमले?
अघि त्यही नै खोजेको जाँड छोक्रा क्या।
ए
अब त्यहीँ हालेर अलिकति
बाक्लो होस् कि फुपा पकाउँदा त?
फेरि होस् न है, अलिक फिरेर न मजाले बस बस, कति दिन बस्नु बस्छ होइन।
ए हुन्छ फुपा,
उहाँ पापा मामाले पनि त्यति आइज छिटो भनेको छैन जस्तो लाग्यो मलाई चाहिँ।
आउनु न त्यो अलिक बस।
भनेको छैन र उयसमा बसोस् न भन्ने छ नि पापा मामालाई पनि।
ए फुपा
अनि कहिले रहर पुग्छ।
कहिले भन्दा नि फुपा, अर्को सोमबार, ए यो सोमबार, अर्को सोमबार चाहिँ जान्छु फुपा।
आज आज
अनि आज ऊ बुधबार, हजुर फुपा अझै 10 11 12 12 दिन जति भन्नु।
आज बुधबार हो। बस बस, आपत्ति नगर न। के अनि
ए होइन अब त मिमीको फेरि के हालत हो।
ए माथि माथि निनी आउनुहुन्छ होला नि।
हजुर फेरि त चिसोले। हजुर निनी त हुनुहुन्छ, निनीकोमा बस्यो भने भएको छ।
ढुक्कै छ नि। ऊ छोक्रा यहाँ हालिदेऊ न यहाँ
हुन्छ हुन्छ त फुपा, यतिको मजाले निचर्दिउँ।
हुन्छ हुन्छ, ल ल त्यो भएपछि हामीलाई
अब त जाँड सकेको फुपा, अब जाँड अब फेरि पार्नुपर्छ फुपा।
अब छैन पकाउनु पऱ्यो, कोही छैन हौ
कोदो कुटौँ न नि फुपा, भोलि कुटौँ न तपाईँ मलाई भन्नु त।
होइन हो र।
हजुर भोलि बिहान म उठेर उठाउँछु है तपाईँलाई।
त्यसो कोदो कुटिन्छ त, त्यसो कोदो कुटिन्छ त ल्याप ल्याप हो र।
हजुर खोइ त केले कुट्छ उयो माथि चाहिँ देखिरहेको थियो, फेरि सुकाउनु पर्छ होला कि फुपा? पर्दैन सुकाउनु त माथि,
सुकाउनु त पर्छ, त्यस्तो के कुट्ने ल्याप ल्याप
होइन कुटेर सुकाउँदा हुन्छ होला नि फुपा, के हुँदैन?
होइन। कुट्यो भने त गेडा खसेर किन सुकाउनु, जाँड उसिने भइहाल्छ नि। तर अब त्यो खुर्सानी धेरै खसेन होला।
त्यो पनि हो।
कुरा त त्यसो हो त्यो त।
ल
तिमी खानु गएर अब त्यो तिमीले हालिदेऊ ल ल ल, त्यहाँ हुन्छ।
हुन्छ ल। कि भाँडामा हाल्नुहुन्छ फुपा कि जगमा?
होइन
जगमा सारेर होइन बोटुको होला त हौ फुपा।
होइन, हो के हो के हो, ए खान्छु म, अझै जुठो पाएको होइन।
होइन केही हुँदैन
भयो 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 बाबु, भयो भयो भयो।
होइन फुपा, बोटुकोमा खानुपर्छ नि।
ए त्यो बोटुको यहीँ।
ल फुपा यहाँ साध्यै खान्छ। ल ल फुपा।
ल अब त्यो टकटकीले त्यो हालिदिउँ।
फुपा अनि माथिल्लो घरको मिमीले लग ओइ झन्डै फोन त।
यहीँ पार्छ हो कुटीले हाम्रो ठाउँ
ए यहीँ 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 पारो अनि कर चाहिँ उहाँले लानुहुन्छ अनि रक्सी।
रक्सी त दिन्छ कति अब दुई चार पाँच लाउने हो त।
ए त्यही छोक्राको।
त्यही छोक्रा क्या, त्यो राम्रो जेल छैन कि।
हजुर फुपा, त्यही फुपा।
अस्ति हाम्रो पनि त्यो नागी हामी त बुझाम भन्छौँ होइन, त्यो गरेको त्यो अलिअलि अलि मात्रै छानेको छ क्या, त्यो निचोरेर मजाले छानेको छैन।
हजुर फुपा। ए त्यही त ए नि फुपा हुन्छ फुपा, बनाउला न कुनै दिन। गो अब अलिक बस्छु। अहिले भरे बेलुका फुपा उयोको बारेमा भन्नुपर्छ मलाई, दाजुभाइको बारेमा भरे अनि गो भिडियो बनाउँछु।
केमा ल।
ल अहिले यति मिनट्स। ओड्डाको घाँस झार्न आइसकेको छु म। चढ्नु ल यो घाँस झारेर बियर्स घर पनि लगाइदिउँ अनि ओडा उयोलाई पनि हालिदिउँ। ओ केमा ओ लड्नुहुन्छ है, ओ हेरेर है रुख चढ्नु त फेरि सजिलो नि। ल काट्नु, ओडा पनि काटिदिउँ चढेर। ए यसकै नाम हो पटमेरो? यसको त उयो पनि हुन्छ होइन, के अरे टपडी यसको होइन? कहाँ माथिको यो काट्नु न, किन डर लाग्यो? खोइ म गएर काटिदिइहाल्छु, एकदम भिडियो बनाउने।
काट्छौ? नचढ नचढ, मार मार त्यो। ल
ओके मामा, अब कहाँ जाने? अब सक्यो, जाऊँ बल खेल्न।
जाऊ त, गएर आउँछु।
कहाँ म स्कुल जाएर आउँ त, स्कुलमा खेल्नु जाऊँ।
जहाँ गए पनि यहाँ आउनु है, आउनु।
यहीँ आइहाल्छु नि। स्कुलमा खेल्दैछ सिस्टर? छैन सिस्टर,
म भात अलिकति खाएर कि तिमी खान्छौ?
म नखाने, म त भोक लागेको छैन।
म अलिकति खाएँ है त।
ल अनि मरोमा जाने तपाईँ? मरोमा त्यहाँबाट जानु भएको छैन, थुप्रो दिन भयो घर आउनु।
ए ठुली ठुली ने भाँडा लग
त्यसो मैले भान्से गरिदिनुपर्छ है।
सक्छौ त्यो भात ठुलीलाई सिकाउ त।
म गइदिउँ
खाने कि खाने? के खाऊ त?
अहिले आएर दिउँ न, अहिले आएर दिउँ।
अहिले आएर दिनुहुन्छ ल जाऊँ त। मलाई चाहिँ भनिदिनु न पहिला कति दिने हो। सानो थाहा छ तपाईँ समीक्षा सिस्टर, तपाईँ यतै बसेको गर्नुहोस्, सन्देश हिँड्नु
थाहा छैन मलाई।
कति हाल्नुपर्छ मलाई भन्नु न।
ल म बनाउने न अब भ्लग, एकछिन म बनाउने।
आम्मा फेरि नबनाउनु हुँदैन।
दिन्न नै, दिनु न।
ल बाउने होइन हो त्यसरी। त्यो बोलेको खोइ बोलेको यो यहाँ पहिला यसलाई हालिदिनु कि
यसलाई फुपालाई हालिदिनु।
खोइ त बोलेको अनुहार चाहिँ दिएको छैन, त्यो क्यामेरामा हेर्दै हिँड्नु अलिक बिस्तारै बिस्तारै।
आज चाहिँ गाइजहरू हामी के भन्छ होइन त, ए बिपस के अरे, के अरे दाइ?
हजुर ब्लग भिबस अरे, ब्लग हो ब्लग सिस्टर।
अँ भ्लग। ए अहिले आज चाहिँ हामी गोरुलाई घाँस काट्नु लाउनु हिँडिरहेको छौँ।
मायाको कम्बर ओढाइदेऊ।
फेरि पछाडि चाहिँ हाम्रो नाना भनाउँदो गेम खेल्दै हिँड्दैछ।
खोइ यहाँ आउनु, म तपाईँले कसरी बोल्दै बोल्दै हिँड्नुपर्छ देखाइन्छ। यहाँ दिनु, यहाँ दिनु सिस्टर, यहाँ दिनु। सो भ्युअर्स, अहिले चाहिँ हामीहरू घाँस हाल्नु जाँदैछौँ। छिटो आउनु सिस्टर, सन्देश छिटो आउनु। समीक्षा सिस्टर आइसक्नुभयो, समीक्षा सिस्टरले घाँस हालिदिन्छ, हामी टल्नु पऱ्यो हेर्नुपर्छ। अनि अहिले चाहिँ हामीहरू यो कमल मामाको होइन बारी, कमल मामाको बारेमा हिँड्दैछौँ।
माया यो उता चाहिँ ऊ हो, यो यिनीहरू यो लबिन,
हजुर रबिन बोबो, रबिन मामाको रहेछ भ्युअर्स, ए रबिन बेबे,
अनि उताको चाहिँ ऊ हो,
ऊ त्यो अर्कैको कमल बोबो, हजुर कमल मामाको रहेछ भ्युअर्स।
उताको चाहिँ कमल बाबाको।
अनि अहिले हामी जाँदैछौँ।
भोलि चाहिँ गोरु जोत्नु पर्ने छ अरे, ठिकै ठिकै हालिदिनु होला। फुपालाई चढाएर पनि ल्याउनु भएको छ। हो यसरी बोलेको बोलेको गर्नुपर्छ क्या सिस्टर, बोलेको बोलेको गर्नुहुन्छ, नभए अल्छी लाग्छ।
ल्याउन अब चाहिँ म बनाउँछु। ए दिनु ल।
त्यहाँ अनुहार देखेको छैन तपाईँको।
बियास आज चाहिँ हामी घाँस काट्नु, ए घाँस गोरुलाई घाँस हाल्नु जाँदैछौँ।
हजुर अरू
पछाडि हाम्रो नाना हुनुहुन्छ गेम खेल्दै हिँड्ने।
सुँगुर
हाम्रो विवेक दाईको त खोइ त विवेक दाईको अनुहार, विवेक दाई हुनुहुन्छ।
अनुहारै देख्दिनँ। ल गोरु आयो, गोरु आयो, गोरुको थलो आयो, देखाइदिनु। ए लड्नुहुन्छ यहाँ बाटो, यसलाई उता फर्काइदिनु।
गोरुको थला हो यो
उता होइन होइन, त्यो यसरी त्यसरी फर्किँदैन, यसरी फर्काउनु हो।
बियास, गोरुको थला आइसक्यो। अब हामी जान्छौँ। अझै बनाउने बियास बियास गाइसहरू गोरु चाहिँ यता, ए बियास गाइसहरू गोरु चाहिँ यता छ बियास। ए मायाको कम्बारेमा बाई बाई। आजलाई यति नै बियास। आज चाहिँ गाईहरूलाई घाँस हाल्नु हुँदैछ। समीक्षा राई विवेक दाई चाहिँ यहाँ काम सघाइरहनु भएको छ।
यो चाहिँ समाचार पढे जस्तो हो क्या, यो चाहिँ
विवेक दाई चाहिँ हाँसिरहनु भएको छ है बियास। हेर्नु त,
समाचार हो, यो समाचार।
अन्त
पुग्छ गाईले कति
गोरुहरू पनि मस्त खाइरहेको छ। गाई भैँसी गोरुहरू खाइरहेको छ गोरु। विवेक दाई चाहिँ यहाँ गेम खेलिरहनु भएको छ। बाई बाई यति विवेक बियास आज यति नै। Bye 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 blog channel.
फुपा? अब हाम्रो माउलोपट्टिको उयोको बारेमा सोध्दै के अरे हालचाल लिउँ न, हालचाल भन्नाले उयोको बारेमा जानिराख्नु न हाम्रो बुढो बेबे पुस्ताहरूको बारेमा। फुपा अघि हामीले लेखेको अनुसार सुमन सिंह, हजुर सुमन सिंह चाहिँ हाम्रो बुढो बेब,
सुमन सिंह, उसको छोरा भविलाल।
हजुर उसको छोरा भविलाल, एक भाइ मात्र नि फुपा। भविलाल हाम्रो बुढो हाम्रो फुपाको पनि भयो। फुपा उठ्यो भाइ, उठ्नु, उठेर उठेर अलिक उठेर ल फुपा।
हुन्छ हुन्छ।
सुमन सिंहको माइला छोरा भविलाल अनि उसको तिन भाइ छोरा, जेठा दिलबहादुर राई, माइला खड्कबहादुर हाम्रो बुढो फुपा नि, अनि कान्छा चाहिँ कहाँ गयो कान्छा?
तिन भाइ छोरा। धर्मजित
धर्मजित, काठमाडौँ धरानमा हुने, ए धर्मजित।
धरानमा।
अनि जेठा दिलबहादुर राईको तिन भाइ छोरा सूर्यबहादुर हजुर जेठो, हर्कबहादुर माइला, अनि उदय काइला,
सूर्यबहादुर जेठो, माइलो, चैँला, कान्छा खिलबहादुर।
अनि हजुर अनि कान्छा खिलबहादुर। अनि उनीहरूको पनि अझै सोमबहादुर, ए सूर्यबहादुर जेठाको यो फुपा बुढो बेब भनेको दिलबहादुर राई भयो जेठा है।
खिलबहादुर। जेठा।
त्यसपछि सूर्यबहादुर भनेको फुपा पऱ्यो मेरो, फुपा पऱ्यो, हर्कबहादुर फुपा परे हजुर सबै।
फुपा। दिलबहादुरकै छोरा हो।
अनि यहाँदेखि पनि अझै उनीहरूको छोराहरू छन्, छोरा छोरी के भयो पढ्दै गर्नु सिस्टर म आउँछु एकछिनमा। अनि माइला चाहिँ फुपा हाम्रो खड्कबहादुर, अनि खड्कबहादुरको एक भाइ छोरा फुपा पूर्णबहादुर,
खड्गबहादुर। फुपा। पूर्णबहादुर।
यति। अनि त्यसपछि अर्को कान्छा छ धर्मजित, धर्मजित राई कान्छा बुढो बेब।
धर्मजित।
अनि उसको 1 2 3 4, चार भाइ छोरा चाहिँ जिउँदो हो, थुप्रो थुप्रो थियो होला, चार भाइ चाहिँ जिउँदो।
बुढो। चार भाइ।
जेठा भक्तबहादुर, माइला विक्रम, विक्रम बेबे, अनि माइला पछि अन्तरे लक्ष्मण, अनि कान्छा भूपे।
माइला विक्रम। लक्ष्मण। भूपे।
ए यति होइन फुपा,
राम मरेको लक्ष्मण मात्रै।
लक्ष्मण मात्रै। ए यति है फुपा, तिन भाइ, तिन भाइ छ।
यति हो।
अनि अब कोही काठमाडौँ धरानमा, कोही मरे, कोही उता।
धरानमा मधेस।
ए
यति हो।
यति है फुपा, ल ए ल गोले बुझेँ।
यति हो।
अब बेबे पनि अझै छोराछोरी त अब पछि चिनिहालिन्छ नि, नाम याद गयो भने चाहिँ म यो भन्दाखेरि चाहिँ गो चिनिहाल्छु फुपा। ल है त फुपा आज यति है।
ल ल ल ल।
साँच्ची फुपा भोलि के गर्ने फुपा? भोलि मिमी आउनुहुन्छ रक्सी पार्न बिहान, यसो सघाइदिउँ है, सघाइदिउँ।
हुन्छ।
अनि भोलि फुपा र गो उता जानुपर्छ है फुपा चढाउन, हजुर चढाउन जानुपर्छ।
बस्नु हुन्छ हुन्छ।
अरू त के छ, अरू केही छैन फुपा, अरू त्यही कोसी जाने हो कहिले, अनि माछा मारेर ल्याउनुपर्छ, अनि त्यति हो। अनि फुपा जाँड पनि बनाऊँ कि भोलि?
खोइ कोही कुट्याएको छैन।
कोदो कोदो कुटाइ छैन न है, अलिक पछि है फुपा गोला अडाउनु है।
ल ल ल हस् त।
ल फुपा अब सुत्नु है त। ल यति, ल धन्यवाद फुपा।
ल ल।
यति तिन भाइ, अनि तिन भाइको अझै उता छुट्टै छुट्टै। ए अनि फुपा हाम्रो मूल घर भनेको चाहिँ उता त्यो माछा घर नि?
त्यो पछि त्यो अहिले जुन माइलाई बसेको थियो हो।
ए हजुर हजुर ए त्यहाँ अनि त्यहीँदेखि छुटेको सब भाइहरू।
पहिला घर त पर हो नि, पर हाम्रो बाबुहरूको चाहिँ त्यहाँबाट आएर त्यहाँ छैन त्यो सानो झुपडी घर, त्यो जेठाको हाम्रो त्यो अहिले खिरबहादुर कोप्पा बसेको घर त्यहाँ हो।
ए बाउ चाहिँ हजुर त्यहाँ छुपडी सानो झुपडी जेठाको। ए ए हजुर हजुर खिलबहादुर कोक्पा। ए हजुर त्यहाँ बसेको त्यहाँ हो। अनि त्यहाँदेखि चाहिँ छुटेको।
त्यहाँ छुटेको।
ए नभए त पहिला त सुरुमा चाहिँ हामी कहाँदेखि आएको अरे फुपा?
यहाँ परतिर, त्यहाँदेखि परतिर एउटा घरै रहेछ उता पश्चिमपट्टि, त्यहाँ आएर हाम्रो बाबुहरू जन्मेको हुर्केको थियो।
हजुर अर्को ए त्यहाँदेखि। हजुर हजुर बाउहरू जन्मेको हुर्केको अनि त्यहाँदेखि यता सरेको त्यो उता अनि त्यहाँदेखि यता यता छुट्टिएन।
त्यहाँबाट यता सरेको छुट्टिएको।
ए ल फुपा गोले बुझेँ। त्यो जेठा माइला अनि कान्छा रहेछन् अनि माइलाको हामी सन्तान, माइलाको सन्तान।
हामी सन्तान माइलाको छ।
ए ल तर बुबा यो क्या यो सन्तान सन्तान भन्दाखेरि क्या फुपा छोरीको त काहीँ पनि नामै नआउने क्या है, सबमा छोरा छोरा छोरा। त्यो केवल मामाले भने जस्तै के अरे छोरी त न यताको न उताको, अब यहाँबाट पठाइन्छ भनेर छोरीको धेरै नाम लिँदैन, अब छोरी त उता गएपछि उताकै त खानदानको हुन्छ भने फेरि उता पनि उसको बुढाको मात्र नाम हुन्छ।
त्यही हो, त्यही हो, त्यही हो।
ए ल फुपा अब चाहिँ सुधु भाइ त गोले यति बुझेँ, भोलि जानुपर्छ फुपा चढाउन, अनि भयो भने जाँड पनि बनाउनुपर्छ फुपा।
ल त ल, हुन्छ हुन्छ हुन्छ,
गो अझै 10-12 दिन बस्छु, मिमीसँग पनि बोल्नु पर्नेछ।
ल ल बसौँ न बसौँ।
ल ल बेस अहिले यति नै हस् त।
ऊ मामासँग बोल्ने
हजुर फुपा अहिले म भिडियोमा र मिमी हिजो भने जस्तो बिहास रक्सी पार्न आइसक्नु भयो। दाउरा मिमी ओडा त हाल्नु
त्यही हो।
ओडा सोहोर दाउराले त मिमी के पो भन्छ साँच्ची सङ।
सङ
हजुर
सङ भन्छ।
सङ
चिसो अघि नभएपछि कहाँ बल्छ त होइन।
त्यो हजुर। अनि खोइ फुपासँग बिहास गयो चाहिँ अब पानी चोर्नु जानु पर्यो। जानु तपाईँ आगो फुकेर मकै भुट्नु जानु,
नै मलाई भुट्न आउँदैन, म त टाइममा जान्छु।
के को आउँदैन जानु, समीक्षा सिस्टरले उठाउनु जानु। यो ए हुन्छ फुपा अघि ए ओके फुपा
तल त्यो अगाडि पुग्छ होला नि।
पुग्छ फुपा भयो त मिमी। अनि यो हालिदिनु नि, ए हालिदिनु नि भएको यहीँ पो रहेछ त।
लु हाल्नु। लु भयो। लु अब त आगो जोड्दै
ओके फुपा यहीँ त ओड्डा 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 अँध्यारोमा केही नदेखि
मसिनो दाउरा छैन होला नि।
छैन मिमी, म चिरिदिन्छु बाँस। ए क्लेवा कहाँबाट आएको? आज केही पनि छैन
यो के बोल्नु भात खाएन होइन?
होइन, माथि खाएको नि फुपा, यो खाली घरमा।
कहाँ? ए त्यहाँ परेको
हजुर मैले पनि गएर हान्थेँ, ऊ आज खोइ ए त्यो बोलाएको रहेछ भेट्नलाई, अनि मासु भात भेट्न बोलाउँदो रहेछ नि फुपा उयो गरेपछि
छ ए
हो त्यसमा
म बनाइदिनु।
अरू छोडिदिनु। अब म जान्छु उता।
ग
ल फुपा हुँदैन फुपा, हामी चाहिँ पानी जोडेर कि यहाँ चाहिन्छ फुपा मान्छे मिमीलाई, मिमीलाई मान्छे चाहिन्छ होला नि।
म पनि जाने।
चाहिँदैन
म त
तपाईँ यहाँ बस्नु मिमीसँग।
बस्दिनँ म।
नजा नि त पानी, लु जा सिकाउँदै जा, यहाँ जुट्नु भनेर चाहिँ ओ तान्नु उता आउँछ पानी,
ल आउँछ सिस्टर, तपाईँलाई आउँदैन कि म फुपासँग गएर
तान्नु।
तान्नु त उतार्नु क्या, त्यो आलमा चाहिँ खुस्काउनु अनि तान्नु, कुवामा गाड्नु पानी।
सिक्छु।
ए अँ त
यहाँ जोड्दै जानु यहाँ
थाहा छ नि फेरि, थाहा छ त फुपा उसले।
थाहाबाट, अनि माथि माथाबाट जोड्नु हाम्रो त्यो यहाँ जोड्दै जानु है।
ल हुन्छ।
म
ल लक त गएर भ्युवर्स अब। र फुपा यता फुक्दिँदै गर्नु यता। ल गएर आऊँ भ्युवर्स, फेरि गोकाम लुगा नि यति धुनु बाँकी भयो। गो र सन्ध्या सिस्टर चाहिँ ओड्डा आइदिउँ, के भन्छ यसलाई आँप डाँडा भ्युवर्स, माथिल्लो बारी। अनि यहाँबाट पानी जोडेर गोहरू घर लानुपर्ने छ। टन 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 टन। गो र सन्ध्या सिस्टर त माथा गएर हाम्रो मूल घरमा आइदिउँ त।
पानी जोड्न भनेर। उता परेको झुपडी भयो यो कता यता उता हाम्रो विवेकमा आएको। ए उता गइसकेपछि भएको भएन। ओ सिस्टर, सिस्टर, ओ सन्देश सिस्टर भएको? ए अलि चाहिँदैन अरे। ए ल हिँड्नु हिँड्नु। ए यति जोड्नु पर्ने? ल हिँड्नु हिँड्नु हिँड्नु। हाम्रो मूल घर कुन हो थाहा छैन सन्देश सिस्टरलाई? कहाँ यो त्यो उयो पछाडिको झुपडी हो? ए ए हजुर हजुर बेबे चाहिएको छैन नि बेबे होइन? अहिले चाहिएको छैन नि कि? ए हुन्छ न बेबे, ल जाऊँ हिँड्नु हिँड्नु। हिजोको त कोदेको त सकेको थियो कि थिएन हौ? ओटा बेबीको नाम त भ्युवर्स गोले फेरि भुलिहाल्यो हो, के पो थियो? ए छ्या भ्युवर्स गोले फेरि याद आएन। म फेरि भ्युवर्स अलिक कपीमा गएर हेर्छ नि गो भने तिमी त। ओडामा आइदिउँ, यहीँ पो पानी आउनु जोड्नु आउनुपर्ने सिस्टर। ए भोलिदेखि ल म आइहाल्छु।
माथि पनि हो।
कहाँ माथि?
यहाँबाट सिमल जानुपर्छ क्या लाटा
हजुर। ए म त सिमलेबाट, ए सिमलेमा जोडेर चाहिँ यहाँ आउँछ, यहाँदेखि फेरि यहाँ उता घर सिमलदेखि डाइरेक्ट उता घर चाहिँ जाँदैन यस्तरी सिस्टर?
नबनाएको त नबिना नाना र
उयोकोमा आउँछन्, अँ माथा घरमा आउँछ। ए ए गोले बुझाइदिउँ अब चाहिँ बियर्स। ए हिजो सक्नु भएछ बियर्स। ऊ मिमीहरूले उयो गरेन हौ, त्यहाँ भाँडामा बस्नुहुन्छ। अनि बियर्स यहाँको त सक्नु भएको रहेछ हिजो मिमीहरूले। हामी हिजोको बियर्स यहाँकै नल राख्दै थियौँ, अनि यहाँको सक्नु भएको रहेछ हिजो मिमीहरूले। ल फेरि अब बियर्स डक्टरको मिमी रक्सी पारिदिन्छ, के गरिदिन्छ। गोबरले पहिला लुगा धोइहाल्नुपर्छ। अनि आज त्यहाँ जोत्ने भन्नु के उहाँले आज कसो गो जोतेर सकाउँदिनँ होला त हौ। अहिले यति नै बियर्स। ल बेस बिहान बिहान केरमा उठेर फेरि जाल। अकेलमा कहिले रेडी हुन्छ? भोलि?
भोलि हुन्छ, धेरै लाग्छ नि त।
कति दिन लाग्छ अब? 2 दिन? ल अब भनेपछि आज कुन बार? आज बुधबार, शुक्रबार जाने हो, बिहिबार शुक्रबार पर्सि।
पान धाक बनायो भने, आज पान धाक बनायो भने
केरमा त कालो देखिरहेको छ बियर्स। पासो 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 पासो। अनि यहाँ बन्द बियर्स सकेर यी अड्डा यति मात्र बन्द यहाँ त। भन्नु न सिस्टर, ओ सिस्टर एक्जाम आइसक्यो तपाईँको, पढ्नु पर्दैन?
पढेन।
हजुर हिजो पढ्दै थियो, मलाई बोलाइहाल्नुभयो, म त गएँ अनि खोइ पढेँ पढेन। शुक्रबार शनिबार जाने केमा भन्नु न, यो आउने
शुक्रबार शनि
डे फिक्स गर्नुपर्छ क्या, अनि दिन दिन जानुपर्छ, मान्नुपर्छ। जसो भए पनि जेठा पुछाले अलि लगिदिनुपर्छ सिकुडे।
ए ब्याग बुझाइ यहाँ आउनु न।
के भएछ हजुर?
चिनी लगाएको कि नलागेको त?
यता पुगेन त।
पछि
होइन होइन,
त्यो आले मारेर
तिमी भोलि जानेछ, आज जस्तो गए जाने, भोलि झिक्ने जति पर्छ।
कहाँ त्यो हुँदैन त्यस्तो, मारेर सुकाएर राख्नुपर्छ नि फुपा केमा। के भन्नुभएको अरे?
चिनी लगाएको कि नलागेको या?
जिन लगाएको नि बियर्स। आज सिस्टरले बनाएको रहेछ चिया, अनि चिनी लाउनु भुल्नु भएछ। ओ के केटाहरू, यो पकाइसकेपछि पढ्नु अरे, यो भात पकाएपछि पढ्नु अरे।
अनि दाल चाहिँ
दाल चाहिँ केमा दाल चाहिँ के गर्नु, केही पढ्नु पर्दैन नि, पर्दैन अरे अहिले, पर्दैन अरे दाल अहिले पर्दैन, दाल भरे गर्ने हो। अनि यसपछि चाहिँ बियर्स हाल्न जानेछौँ, मजा आउँछ अब। अहिले हार्छ त्यस्ता। अनि रक्सी पारिदिन्छु, लुगा छैन भन्दैन थियो। अनि गएर अब केरलामा पनि चाहिँ बियर्स हलो जोत्न ल।
होइन खोइ
ओ सिस्टरलाई थाहा छैन रक्सीको अरू कपडाहरू? ल नि यो हालिदिनु।
त्यो मतलब त्यो
अनि कपडा उयो त्यो
होइन, यिनीहरू त खालि चल्छ नि, न पढ्छ न के गर्छ खासै। बाहिर निक्ल्यो चल्नु के भित्र
नानाले
ओ नचल्नु न सिस्टर, यो गर्नु न, यो चाहिँ गरिदिनु न सिस्टर, यो भाँडो चाहिँ गर्नु न। हलो यहीँ थियो भन्दै हुन्थ्यो के।
बाहिर गयो चल्नु, भित्र गयो चल्नु।
ए यहाँ रहेछ यता।
पानी हालिदिउँ त बियर्स।
खोइ हौ कपडा फेर्नु भएर कस्तो नदिन्छ।
अनि त्यहाँनिर बियर्स केलमा खै कता जोत्ने जाने भन्दैन, जोतिसक्नु भयो कि। अनि सिस्टरको भोलि एकदम सिस्टर पढ्नुहुन्छ भनेदेखि हाम्रो मिमीले रक्सी, मिमी कति भएछ त रक्सी भरिआएको थियो त?
अझै के को आउँछ त?
त्यो झानेको थियो होला कि त्यो उयो के अरे अमिलो फुपा, साँच्ची अमिलो आएको रक्सी?
अमिलो आएछ।
अम्ले मलाई आएछ।
अमिलो अमिलो
अमिलो
त्यो हावा गएर होला कि मिमी, त्यो जाँडै त्यस्तो
हावा पसेर नि बिर्को मजाले लाएको भए जेठाजुलाई भनेको मैले।
त्यो।
होइन, बिर्को न राम्रो लागेन त बतास पसेर त को नि।
आमा 9 पो बजेछ त, राम लाग्दो रहेछ टाइम त, 3 घन्टै झन्डै। हट
विवेक दाइ छिटो
ऊ बियर्स, ऊ हाम्रो छोरा बियर्स, ए भाइ भाइ
आउन बस्नु।
हुन्छ हुन्छ बसो गर्ने, म आइहाल्छु एकछिन। खोइ केलमा कता जानु, केलमा कता जोत्ने भन्नुभएको मैले त देखिनँ त बियर्स।
दाइ रगत आयो, उठ न।
ऊ हाम्रो यता कता बारी छ अरू
केही पनि काहीँ पनि छैन, चलाएर पढाउनु।
मा? ल ल सिस्टर ल
हाई गाइसहरू, यहाँ चाहिँ हाम्रो विवेक दालाई अल्छी लागे जस्तो छ।
पढ्दै गर्नु पढ्दै गर्नु, पढ्नु मान्छे पढ्नु सिस्टर पढ्नु, त्यो कपालहरू मिलाउनु सिस्टर।
पढाइ पढाइ बुझ्नु चाहिँ पढाइ
त्यो मिम्ने चाहिँ अब कड अब त्यो के हुँदैन। अब फुपा त्यति चलो फुपा
हजुर चलिहाल्छ।
चलो होइन फुपा, त्यति रक्सीले चल।
मलाई खानु मन लागेको।
त्यो जाँड पनि ठ्याप्पै सकेछ, बनाउनु पर्ने कसले बनाउनु पर्छ फुपा एक दिन अब जाँड अहिले। अनि
भन्ने त रुख डाँड पकाउनु पर्छ।
हजुर फुपा पकाउनु पर्छ है। हुन्छ फुपा ल भ्यास अहिले है त। गो चाहिँ भर्खरै फुपासँग सिधा थान्दा गेतुको अनि लोङ्ग्रो फोनमा चार्ज मिबु अनि फोनमा भिडियो बनाउनु पाएन।
बम्बासी के अरे
बोम्बासी
मैले के अरे मैले हिजो के भनेर बोलाएको थिएँ,
ओड्डा कमिङ
के भनेको थिएँ?
ओड्डा कमिङ यता कमिङ। आमा केरमा थुप्रो बनाइसक्नु भएको छ त ल। आम्बो 1 2 3 4। अब कहिले पुरै बनिसक्छ के? अब त बनिसक्यो होइन, अब भोलि जाँदा हुँदैन, अझै 2-4 दिन लाग्छ।
लाग्छ नि, भन्ने लाग्छ। कहाँ यति ढाक्न नछुै नछुै
छुदिनँ छुदिनँ केमा। हट म फेरि बियस कुनै दिन फेरि सिधा थान्दा फुपासँग जान्छु अनि फेरि भिडियो बनाएर लिएर आउँछु। अघि फुपाले सब दिएको थिएन केलमा, बारीहरूको उयोहरूको त्यो सिधा थान्दामा मगर राई खोइ सबैको भाकलहरू के राख्ने के गर्नु, फोनमा चार्ज मिबु बियर्स।
भाकल पनि राखेको तिमी
हजुर होइन भाकल राखेको के कता भनेर
यता भाकल राख्यो भने त दिनै पर्छ नि।
कसले राखेको छ? माताश्रीहरूले राख्नु भएको छ भनिदिनु त। दिनभर तपाईँको पनि भाकल छ कि छैन? छ के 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 सुँगुर कुखुरा
कुकुर काटेर कुखुरा
कुखुरा ए ओके ओके। यहाँ त केलमा पानी नै अनि कस्तो बिहान गएको बियर जोड्न एकछिन आयो अन्त फेरि बन्द।
कहाँ गएको त तिमी? कोसँग?
सानी सन्देश थाहा रहेछ।
कति बजे उठ्यो तिमी?
हजुर
मलाई उठाउँदा त कति बजेको थियो?
तपाईँलाई उठाउँदा त 7:30 हुन आँटेछ, 7:30 भइसकेको थियो। म त बिहानै उठ्ने होला केलमा अनि जोत्ने होला भन्छ त ल।
होइन हौ, बिहान उठाउँदाखेरि के कति बजेको थियो?
ए बिहान उठाउँदा त 5 बजी थियो नि।
त्यतिखेरै गएको घाँस लाउनु?
हजुर अनि
कोसँग
सानीलाई उठाएर फोनको लालाच।
आयो गोरु
ए फुपा नआउनु भएछ त ठ्याक्क ल।
कहाँ छ
माथमा भइरहेको छ हाम्रो
त्यो? फेरि कति गर्छ?
वर्षमा छोडिदिएको उहाँको आयो।
ए ल ल फुपा नआउनु। फुपा खाइदिउँ है उयो फुपा फर्सी।
फर्सी खाएको
हजुर मैले खाएको खाइदिनु तपाईँ।
भयो भयो, खाऊ खाऊ।
हजुर खानु फुपा।
कहिले गुलियो छ?
हजुर फुपा गुलियो गुलियो छ।
हिँड त, म सिकाउँछु मासतिर।
के
अनि जो पानी जोड्नु ल।
खाऊ खाऊ।
हिँड्नु त, पानी जोड्नु हिँड्नु त,
ए नछौ है नछौ,
छोड्दिनँ छोड्दिनँ। ओकेला भोलि त वाइफाई चलाउनु जानुपर्छ क्या हो।
अहिले बेलुका जानुपर्छ भ्यायो भने स्कुलतिर।
कहाँ अनि त्यहाँ वाइफाई चल्छ त बेलुका चाहिँ? बेलुका कहाँ वाइफाई चल्छ त?
कुट्ने नखाने भएको छ खुट्टा।
खुट्टा त त्यही हो नि, अब मेरो पनि त्यही हो, सबैको त्यही हो।
ओटा कमिङ
कस्तो फेरि सब ठुलो बेबीहरूको अगाडि के भन्नु त,
ओटा।
कमिङ।
अनि मलाई सिकाइहाल्छ।
यो चाहिँ कहाँको पाइप हो के यही पानीमा आयो नि, यही पानीमा आयो नि। कहाँ जोड्यो हाम्रो पाइप त यही हो फेरि। ओ के लड्ने दिन हो क्या हो? फेरि यो पाइप कताको?
ए छिचेक छिचेक, यो हाम्रो पाइप कहाँबाट जोड्छ नि यहाँ? यो पल्लो गाउँको पानी
पलाउँको पानी त्यही पाइप ल्याउनु पर्छ त्यो।
उताकै
त्यो तल पुराको तानेर यहाँ आउने पाइप
ए
झ्याउ पो रहेछ त यो।
झ्याउ त छैन।
तानिदिउँ त उतो परको।
पाइप हुँदै कहाँ छोडिएको छ यता यहाँ पाइप चाहिँ तान्दै तान्दै पुऱ्याएर तलै।
ल यस्तै जोडौँ अनि पानी सानी हालौँ। अनि अहिले यति नै। के गर्नु हेर्दा हेर्दै 3:30 कि सुकाम त यसलाई खान्छ होला कुहेको भयो भने। हरियो त हरियो छ यो ओड्डा। सकाइदिउँ सकाइदिउँ यसबाट। भोलि केलामा गयो यहीँ घाँस काट्दा फेरि यहाँ क्या हरियो सर्प। अनि कोकपाले भेट्स मारिदिउँ। काट्दैन ए आधा घन्टा लाग्दैन भेट्स, 3:30 त्यस्तो। अब ओड्डा भारी भयो अनि आमा आधा घन्टामा सकिन्छ भनेको त भ्युअर्स 56 मिनट लाग्यो त्यस्ता। अब सिस्टरले बोक्नुहुन्छ भ्युअर्स, म चाहिँ ठेलिदिन्छु मात्रै। सक्नुहुन्छ सिस्टरले भ्युअर्स। गो धेरै सक्दैन कि भ्युअर्स। ओड्डा हिजो भ्युअर्स कम्मर उहाँ उयो खेतदेखि झरेर हिजो कम्मर अलिकति मड्केको थियौँ, मैले यसरी गफ हानेको थियौँ। ल सिस्टर बाँड्नु बाँड्नु अनि लिएर जानु।